नमस्ते, म ज्ञान राईको तर्फबाट मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै हामी चाहिँ आज सिमल तरुल रोप्नु पर्ने भनेर सल्लाह भएर सिमल तरुल रोप्न जाँदैछु। हेर्दै गर्नुहोला भन्दै सुरुमै जाँदैछु, हेर्न सक्नुहुन्छ। हँ, ल पानी परिहाल्यो, के गर्नु त, धेर पर्दैन होला। ल है, के भन्ने हो, हाम्रो भ्युसहरूलाई
ढुकेर फेरि बस पानी पऱ्यो। अब यहाँ सिमल तरुल रोप्नु।
खै हेर्नुहोस्, काट्दैछु। खै हेर्नुहोस्, म चाहिँ जाँदैछु बोकेर। पानी पर्ला जस्तै छ, के रोप्ने कि जाने हो? हँ, जाँदैछु है, जाँदैछु, हेर्दै होला। ल आया मरे। गर्मीले मर्ने भयो, हाम्रो ठाउँतिर गर्मीले मर्ने भयो। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नुहोला। उफ उफ, यहाँ त यस्तै गर्मी छ, ठ्याक्क भइहाल्यो। म त एकछिन बस्छु। बिस्तारै नहोला जस्तै। सिमल तरुल यहाँ त्यहाँ छ, अस्ति रोपेको यस्तै सबै योभन्दा ठुल्ठुलो हुनुपर्ने छ, सबै खुवाएर उतातिर खनिरहेको, खनेर रोप्नु पर्ला। यो राँगा पनि मैले म गएर अस्तिको डढो त सुकिसक्यो क्या हो सबै।
उता अझै छ,
उता त खै भुइँ के हो, किरा क्या मासुमा धेरै त रोप्नु पर्दैन पो, बेकार मान्छेले कसले किन्दा पनि किन्दैन, आफूले खाने हो त्यो हुन्छ।
एक दुईवटा खाएको छैन। सब।
ल यहाँ हाले हो, धेरै पनि भयो क्या। ल ए जसरी तेर्सो पारेपछि के पनि हुँदैन के।
यस्तो गर्मी भएको। त्यहाँनिर अधा एउटा देखेको थियो, लानु खन्ड लानुपर्छ भने। हँ, ऊ त्यहाँ एउटा बोट छ, उहाँ रोप्ने।
म रोप्दै आउँदैछु कि ए आफूले यहाँ कोदाली फुटाउने
अस्ति रोपेको ऊ, अस्ति रोपेको ऊ त्यस्तो भएको छ, ऊ यस्तो बाख्राले खाएर छैन। ऊ मासु गरेको बाख्रा
यहाँ पनि हालेर नि छ पुरेको
हालेको थिएँ, पुर्यायो हेर के रोप्यो होला त्यो छ्या। एकै ठाउँमा तिनवटा रोप्ने पनि भन्ने। पानी परेर हेर्नु, आकाश पनि कराइरहेको छ, सुनिरहनु भयो होला। त्यहाँबाट रोप्ने, यहाँतिर पनि हुन्छ होला हौ भोलि। यहाँतिर त्यहाँ त धेरै बाक्लो हुन्छ क्या, यहाँतिर रोपे हुन्छ। यहाँ
एक टुक्रा
त्योहरू पनि काटेको सबै रोपे हुन्छ, काटिसकेपछि त। आज पानी ठुलै पर्ला जस्तो छ, गराङ गुरुङ गरिरहेछ। चाहिने बेला चाहिँ अस्ति परेन, अब चाहिँ खुब मकै बिगाऱ्यो, पर्न थाल्यो। हामी चाहिँ गयौँ है, पानी पऱ्यो पानी पऱ्यो, भाग्नु पऱ्यो भाग्नु पऱ्यो भाग्नु पऱ्यो। भ्याइएन त धर खरेर सिमल तरुल रोप्न मात्रै गएको थियो। हेत्तेरिका भुइँको भिजेको हो आफ्नो जस्तो पर्ला हो भिज्यो नि साथी हो, भिज्यो टुक्क भयो। पानीलाई खतम हामी चाहिँ अब लुगा पनि फेरिसक्यो, पानीले भिजेर पानीले फुट्नुसम्म फुट्यो, छुट्नुसम्म फुट्यो। यति गर्मी भएको थियो, यस्तो ठुलो पानी पर्नु रहेछ, फुटिहाल्यो नि पानी। झ्याल लगाउनु पऱ्यो, बादल आयो, खतम भयो। ल बसेर पनि भिज्यो क्या, त्यसो भयो जसमा धेरै भिज्यो।
उता पनि उठेर
उता तल्लोपट्टि पनि के भयो नि, ओ यहाँतिर पनि पानी भित्र आएछ, मऱ्यो। यहाँ पनि खाट भिजेछ। त्यो झ्यालहरू त्यही भएर खोल्नु हुँदैन के, हाम्रो सब भिजेर बर्बाद भइहाल्छ नि। ल हाम्रो चाहिँ अघि सिम्बल रोपेर आउँदाखेरि पानी ठुलो परेको थियो, राँको थला हिलो परेर हाम्रो हस्पिटलजीले सोरेर सोरेर ऊ पट्कर हालेको छ।
न फुल गोड्नु जाउँ नि त, नसिँदैन भोलि फेरि भ्याउँदैन।
ल हेर्नु, इस अहिले चाहिँ सुक्खा भएको छ, पानी परेर सब हिलो भएर खतम भयो। पसलको दाना मात्रै खानुपर्ने रे। यो यहाँ पनि खेरो फाल्यो, पसलको दाना चाहिँ छानेर खाएर धान जति खेरो। यो कुखुराहरू काम छैन, कुखुरा जान्छ। हिजो नि एउटा गयो, नखाएर बसै। म चाहिँ आँटको टोप धार्नु जानु पर्यो।
हात मर्केको छ। हजुर, लिची कहाँबाट किनेर ल्यायो कि?
होइन, त्यहाँ रुखमा झारिदिएको थिएँ अनि दिएर पठाइदिएको थिएँ।
ल
अब यो पनि भिडियो गरिदिनु ला लिचीको नि।
नान्ने भाइ यही हो लिची। कसकोबाट ल्याएको? ठुल्ठुलो रहेछ लिची त।
उयो त्यो ट्र्याक्टरको घरबाट
को ट्र्याक्टर?
हात्ती ट्र्याक्टर माथि
ए शङ्खरे घरबाट। ल है, हेर्दै गर्नु साथीहरू, म चाहिँ हातमा औषधि लाउनु जानु पर्यो। अस्ति नै आम्लो मर्केको थियो, त्यसमा औषधि चाहिँ के को भन्नु होला भने लामखुट्टेले टोकेर मर्छ, सब भिजेर खतम भइहाल्यो। ल औषधि चाहिँ यही हो, आँख यो मर्केकोमा लायो भने निको हुँदो रहेछ। म लाउनु पर्ला। हेर्दै गर्नु है, हेर्दै गर्नु, मेरो आम्लो मर्केको छ। चोप चोप चोप, यसको चोप दबाई हुन्छ। ल हेर्नु, यसरी लगाउने, यसरी मार्ने, यी ठिक हुन्छ। अस्ति यो पनि मर्केको थियो, त्यस्तै गरेर निको भयो। तपाईँहरूको पनि कस कसको मर्किन्छ लगाउनु होला। आँखामा चाहिँ जोगाउनु होला, आँखाको लागि एकदम बिग हुन्छ। नाकमा पनि जोगाउनु खतरा हुन्छ। यो चिज जहाँ पनि जहाँसुकै हुन्छ होइन, अलिक पहाड भेगमा चाहिँ हुँदैन, पहाडतिर पनि हुन्छ। दुधकोसीको किनारतिर त मैले देखेको थिएँ। एउटा टिप्नु पर्ला। ल हेर्नुहोस्, एकचोटि चाहिँ होइन, 2-3 दिन चाहिँ लगाउनु पर्छ, निको हुन्छ। तनतन दुख्छ एकछिन चाहिँ। फेरि आँखातिर जोगाउनु होला नि, यो खतरा हुन्छ नि, आँखा त बिग्रिन्छ। खिल पल्टेको पनि निकाल्छ यसले। खिल पल्टेकोमा चाहिँ कोट्याएर घाउ बनाएर रगत वरिपरि कोट्याएर रगत निकालेर त्यसमा हालिदिनुपर्छ। पाक्छ, पाकेपछि निस्किन्छ। आँखा त दुख्नु थाल्यो, हालिदिनु। ल लामखुट्टेले टोकेर सित्याहाल्नुपर्छ साथीहरू। ल यस्तो मालिस गर्ने, यसलाई अचुक औषधि नै हो। मर्केको ठाउँमा र यो मर्केको ठाउँमा र खिलको चाहिँ यो एकदम दबाई है। यो चाहिँ ल हेर्नु, ल। अस्ति पनि देखाएको थिएँ। हाम्रो सुन्तला चाहिँ यत्रो भएको छ, फल्छ कि फल्दैन हो, फल्नु चाहिँ। सुन्तलाको बोट चाहिँ यत्रो छ है, 3-4 वर्ष भयो। यहाँनिर फल्नु त फल्छ कि फल्दैन थाहा छैन। यो सुन्तलाको रुख बढिया छ। आया, यहाँ पनि एउटा छ, एउटा यहाँ छ, एउटा चाहिँ यहाँ छ। अनि अर्को छ कागतहरू। मरिच फलेन यसपाला, पोहोर त 1 केजी जति आएको थियो। डल्ले खुर्सानी यहाँ चाहिँ घिउ खुर्सानी हो कि घिउ खुर्सानी हो कि भनेर काटेको। यहाँ पनि छ डल्ले खुर्सानी, घिउ खुर्सानी। यो हरू यहाँनिर चाहिँ सुनाखरी छ है, सुनाखरी, सुनाखरी। ल सुनाखरी पोहोर त फुलेको थियो, यसलाई फुलेन, के भयो कुनि। ल हेर्नु सुनाखरी। लामपातेको बोट यहाँनिर, त्यहाँनिर अर्को बोट छ, सानो देखाएको थिएँ नि, त्यहाँनिर पनि ठुलो भएको छ। मकै चाहिँ त्यस्तो भइरहेछ, यसपालि मकै खेर गयो, त्यो पनि काटेर फालेको खलेजीको। लामपाते त उठेर पनि छ त्यहाँतिर पनि। ल है, नेपाल अधिराज्यभरि 77 जिल्लाभरि कहाँ कहाँबाट हेर्दै गर्नुहुन्छ, देश विदेश हुने सम्पूर्ण नेपाली मेरो मित्र साथीभाइहरू, दर्शकहरू, मेरो भिडियोलाई माया गरिदिनु, सपोर्ट गरिदिनु होला भन्दै म यता भिडियो बन्द गर्न जाँदैछु। र भिडियो बन्द गर्नुभन्दा तपाईँहरूलाई मेरो च्यानललाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु भन्दै भन्ने अनुरोध गर्दै आजलाई बिदा। अर्को फेरि नेक्स्ट टाइम भिडियो ल्याउँछु, नयाँ भिडियोमा भेटौँला भन्दै।